गयो?
होइन कि पछि पछि जो एउटा चाहिँ कन्यागिरी गएको।
कनेक्टिभिटी विदेश गयो।
भयो, त्यसको लागि म गएको म।
एउटा सन्जमाया, एउटा राममाया, एउटा बुद्धिमाया नै होइन?
घरमै पायो भन्नु। मम सबै घरमै पायो।
बुद्धिमाया होइन,
बुद्धिमाया होइन?
मम सोध्नु न,
त्यो मनिषा भन्ने।
के अरे?
सबै घरमै पाउनु भयो। सात कतिजना रे?
सातवटा घरमै पायो।
सातवटा छोरी अनि छोरा दुईटा,
छोरा दुइटा, 8 7 8 9वटा।
नौवटा नि। खेर गयो कि गएन कोही?
न 10 कोटा भएको एउटा खेर गयो।
महान आमा तपाईँ।
खतरा, अझै कति तगडा है। हेर्नु न, कति वर्ष पुग्नु भयो?
अनि
खोइ 30 सालको भन्छ कि
30 सालले कति वर्ष भयो?
30 साल कि 34 सालको भन्छ, खै मैले जान्दैन।
हो, सबै घरमै पाउनु भयो
घरमा त्यो बेलामा त यस्तो छैन त है,
त
हस्पिटल?
त्यो बेलामा त छैन नि गाडी
छैन।
अँ
छन्। भुइँचालोको भोलिपल्ट पाएको नि कान्छा चाहिँ त
हो
लौ
भुइँचालो आएको बेलासम्म।
आमा।
पाइला।
भुइँचाल आज आएर घात भाक्यो, गरम गरम भयो भुइँचालले, अनि भोलिपल्ट 10 बजे
ए अँ अँ
अस्ति तपाईँको कुन चाहिँ छोरीले भन्एको थियो, हाम्रो आमा त भुइँचालोको भोलिपल्ट बच्चा पाएर त्यस्तो हो भने उसो हो कि के हो तपाईँको एउटा?
ए
एउटा मनिषा त्यो पोहोर यहाँबाट तल
यहाँ मनिष अर्जुन दाईको जेठी सासूको यहाँ ढलेर के त तपाईँ हामी अनिखेरि यो काठमाडौँ पठायो पिपिएस भएर
ए अँ
पठायो।
त्यसले भन्नु थियो, भुइँचालो आउने बेलामा त आमाले पो ल्याएको त मलाई यहाँ पनि घरको मान्छेले नलाने भनेको थियो, आमाले गाली गरेर छिपेको मान्छे छ लानुपर्छ भनेर गाली गरेर
ए
दाँताले यस्तो छ नि त, दाँताले यस्तो
आमाले गर्दा पो आएको त। अनिखेरि दादाले
तर कति बुझ्ने गए है आफूले सब बच्चा घरमा
अलि गरेको छ नि।
आमाले गर्दाखेरि पो मलाई यहाँ लिएर आएको।
पाए पनि।
अनिखेरि उसको बिहे गरेको पैसा तिरेर नि त घरको मान्छेले रिस गरेर होइन, त्यो पछि काठमाडौँको खर्च नि बनाएको थियो।
त्यसको
अनि सन्जमाया दिदीलाई पनि आमाले पठाएको, मलाई पनि आमाले गाली गरेर छिपेको मान्छे यहाँ पाउनु सक्दैन, हस्पिटल लानुपर्छ भनेर आमाले गर्दा पो आएको त, म त घरमै मरेर नत्र भने भन्नु थियो।
कति
अनि त्यसले भने भुइँचालोमा त हाम्रो आमा बच्चा पाइरहेको भोलिपल्ट भन्नु थियो कि अस्ति यहाँ बसेर 2-3 घन्टा गफ गरेर गए।
म हजुर हो
अहिले छुटेर बसेर नि होइन मनिषा,
बस्यो।
ए
7वटा छ हाम्रो त दिदीबहिनी भन्नु।
हो किन ठान्नु त भएको भएको
सन्जमाया के कसो जेठी
अँ भएको
त्यो भएको कुरो। सन्जमाया जेठी, मनिषा माइली, राममाया साइली,
ए रामाया भने अलि दादा यस्तो बाँधेको नि त स्कुल मिस तल उता कता भेगेर
स्कुल मिस चिन्छु मैले। अँ
अनि फेरि सीतामाया कैली, मुया आन्दरी, अनि सानुमाया जन्दरी, अनि पेमेटोलमा छ एउटा कान्छी।
जाँदाखेरि
कान्छी
प्रेमा डोलमा
अनि
कति वर्ष?
कतिमा पढिरह?
9मा हजुर
यहीँ पढ्छ?
ए
ए ए ए छोराले पनि पढिराख्नु होला नि दुइटैले
छोरा त माथि नै छ दुइटै।
छोरीहरू कति राम्रो आउनु। सन्जमाया नि बाटोमा सुत्केरी भएर बिचरा बाटोमा सुत्केरी भएर आमा एक्लै स्ट्रेचर लिन आएर तपाईँले लानुभयो है स्ट्रेचर पनि।
राम्रो छ। हो हो,
हो।
बिचरा।
मनी आए ठ्याक्क आएपछि मिस तपाईँले ल्याऊ भनेर ल्याएर बाटोमा पाएछ लु न स्ट्रेचर दिनु पऱ्यो छिटो ल्याउनु पऱ्यो भनेर स्ट्रेचर बोकेर दौडेर गएर अँ भने
तर हेर्नु न कति तगडा क्या है, त्यत्रो 10वटा बच्चा।
त्यति बेलामा मेरो जपाले ल्यायो
हो रे हो रे, तपाईँले लिएर आएको
अनि
यस्तो के हामी त के भयो भयो अब उहिले छैन यस्तो, यो हाम्रो पालोमा छैन है।
पालामा है
छैन।
आज भोलिको म टोलकोले मान्छेले नि भन्छ म,
गाली हो त नि,
हो, सम्झाउनु पर्छ।
तर यहाँ आइपुग्यो भने मान्छे ढलेको पनि त्यो सलेम पानी हाल्छ, सुई हाल्छ,
हो नि, केही न केही
अँ
मान्छे मर्नु सक्दैन कि यहाँ
सक्दैन हो,
हो, एकदम एकदम कति बुझ्यो है।
माथि भए त मान्छे मर्नु पनि सक्छ नि, कोही कोही
सक्छ नि,
सक्छ नि सक्छ।
सक्छ।
हो नि,
मेरो छोरी यहाँ ल्याएन भने
मनिषा मर्ने नि
मर्थ्यो नि।
मर्छ नि, माथि भए त मर्ने थियो नि।
अनि
यहाँ पनि नसकेर म काठमाडौँ पठाइन त झन्
हजुर अब मर्छ नि आफै।
अनि
अरठै भएर बल्ल उठाएर सिस्टरले हो कि जानकारीले समाएर टाउको
बल्ल समातेर उचालेँ मैले, हाम्रो मैले
जानकारी हामीले त सक्नु पऱ्यो नि।
भइलो झ्याम्मै समाएर पो, न त सिमेन्टमा ड्वाङ्गै टाउको फुट्ने रहेछ।
टाउको फुट्ने थियो, यस बिस्तारै झरिहालेँ।
हो अब म त छिमेकीले नै भन्छ म त त्यो बोमजनको बुढी ल्याएन है मैले है।
हो नि।
अँ साथी आयो है तपाईँ रातभरि बसेर गयो।
हो,
मैले लानुपर्छ लानुपर्छ भन्छ म त।
तर
मेरो छोरी मात्रै होइन कि टोलको मान्छेले पनि भन्छ क्या म।
हो सही हो, त्यो राम्रो
त्यो
भन्नु पर्छ नि,
कुरा
जमानाको मान्छे है यत्तिको बुझ्यो है,
भन्नुपर्छ।
अनि भने
तपाईँ त खतरा हो मम, मान्नुपर्छ।
धर्म आउँछ कि धर्म।
धर्म घरमा भए त मर्नु सक्ने मान्छेहरू यहाँ त बाँच्छ के
धर्म पनि लाग्छ, बाँच्छ नि त एकदम एकदम
अँ भने
मर्छ कि।
हो।
ओ हाम्रो पालोमा त छैन त्यो बेलामा त।
अनि
अनि अहिलेको मान्छे बुढी बुढी यस्तो भन्दो रहेछ, यति बच्चा पायो हस्पिटल गएन, उहिलेको कुरो त छोडिदेऊ न,
अनि
त्यही भने
उहिलेको कुरो त छोडिदेऊ न, अब उसको हाम्रो पालोमा त छैन,
हो, अनि एकदम
छैन के गर्नु होइन,
के गर्नु अब लाग्यो बटर त पैसा भयो बटर अनि थपथली त्यो बेलामा त छैन नि है।
पैसा भए त्यही भने छैन छैन।
त्यही नि कोही कोही लाने, त्यतिखेर लग्ने चलन थिएन नि त। अँ हामी सबै
पहिला पहिला के लाग्यो नि आफै दसैँ।
अब यहाँ रगत बग्यो भने घरमै पोको पारेर राखेर कतिजना यसतिरको हेलको छेउको मान्छेहरू मरेको
मैले त दुइटा त मैले त एउटा चाहिँ सुनेको मात्रै,
मऱ्यो।
ऊ त्यो स्कुलको कासोको आमा त ब्लिडिङ भएर मरेको अहिलेको कासोको आमा
एउटा त मैले यति रगत त यति आउँदो रहेछ है, मान्छे त त्यहीँ भुलुक्कै मऱ्यो नि। मैले सम्झेको बेलामा
पहिला पहिला है ऊ बच्चा बेलामा के बच्चा बेला
ए हेर्नु त, देख्नुभयो। अनि अहिले कतै सुन्छ त आमा?
बच्चा बेलामा मैले यति आमफोटोमा पानी हाम्रो मम थियो है त्यो बेलामा। पानी ल्याऊ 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 भन्छ नि, आउँघरमा पानी लाँदै गएको म त मान्छे त
गइसक्यो। अहिले त कति बच्चा मर्यो, आमा मर्यो भनेर सुनिँदैन नि त, हो कि भन्नु त?
पहिला त अब
किनकि हस्पिटलमा आउँछ, सुत्केरी हुन्छ।
अहिले त सुरु छ कि, अहिले त राम्रो छ।
हो नि, तपाईँ जस्तै सबै बुझ्या भए कति हुन्छ, अझै नि घरमा पाउँछ कति, हो कि भन्नु त? तपाईँ जस्तो मान्छेले त पाउँदैन, मैले कतिवटा बच्चा घरमै पायो, किन लानु हस्पिटल भन्छ भन्छ है मम।
त्यस्तो भन्छ रहेछ कि त्यस्तो भन्नु हुँदैन थियो त्यस्तो त्यही बेलामा त भए पो लानु है।
अनि? त्यही भने घरमै
मर्छ पनि मर्छ, बाजी पनि बाँच्छ घरमै के त्यो बेलामा त।
अनि
त्यो बेलामा त छैन नि।
अहिले पनि कति सासूहरूले त्यस्तो भन्नुहुन्छ अरे क्या, किन जानु, मैले त घरमै पायो।
भन्छ भने नबुझ्ने मान्छेहरूले त मैले त 9 वटा 7 वटा पायो, 6 वटा पायो भन्छ कि, अनि त्यस्तो भनेर हुँदैन कि।
तिमीहरू त हस्पिटल। हो नि, जमाना फरक भइसक्यो, पहिला थाहा थिएन होइन, अहिले त सबै कुरा थाहा छ, सेवा सुविधा पनि कति बढेको छ नि त अहिले त।
नखर्च हुनु उल्टो पैसा दिन्छ हेर्नु न अझ।
उल्टै हेर्नु त, पैसा, 8 क्रेट अन्डा, अहिले त क्याल्सियमहरू नि किन्नु पर्दैन, सबै फ्रीमै छ।
मेरो त मान्छेको त के गर्नु गरोस्, मेरो जति त ल्याउँछ।
हो, उहाँलाई नि केही गरी रहेछ भने पठाइदिइहाल्नु ल।
मान्छेलाई पनि भन्छ, टोलको मान्छेले पनि म त भन्छ, अनि ल्याउनु पनि ल्याउँछ, त्यो कति त ल्याएन।
हो, भन्नुपर्छ तपाईँ आफैले लिएर आइराख्नु भएको छ कति धेरै।
धेरै त ल्याएको छैन, त्यो एउटासित आएको म।
पठाइदिनु नै ठुलो कुरा हो नि त।
अस्ति फेरि त्यो अस्ति असारको कति कति 22 कति कति जन्म्यो बहिनी, त्यो पनि लु लु जानुपर्छ भनेर पठायो, म चाहिँ आइनँ त्यो बेला त मुइमेन त आएँ नि।
ए अँ।
मुइमेन दिदीले।
मुइमेन त आएँ।
हो।
लानुपर्छ।
अनि आफूले गाली गरेर यता पठाइदिएपछि आउने ठाउँमा आइपुग्छ नि त।
यहाँ सक्ने हामीले यहाँ आउँछ।
ए उनीहरूको ज्यानको लागि के यो के अब तपाईँहरूले हामीले भनेको उनीहरू मर्ला जाला भनेर के।
अनि हामीलाई त एकदम।
आफ्नो ज्यानको लागि आफ्नो ज्यानको लागि के सुरक्षा।
हो।
त्यो मनिषाको त सासु ससुरा त कस्तो छुच्चो रहेछ फेरि।
बिचरा।
देउरानी चाहिँ पनि त्यस्तै गरेर काठमाडौँ जानु पनि भयो, अनि काठमाडौँ जानुपर्छ भनेर त देउरानी त गुवा गुवा जेठानीलाई त काठमाडौँ आएपछि कति गाली दियो, कति सराप्यो, म त जाँदैन, मरे मर्छ भनेर रोइरह्यो यहाँ बसेर गुवा गुवा।
त्यो गयो है।
हो।
जेठानीलाई त रिस गरेर छुट्याएर राखिदियो, खर्च गर्यो भनेर मलाई पनि त्यस्तै गर्छ।
अब बेसेर रोएर गएर है।
कति रोएँ यहाँ कसममा।
मनिषा, मनिषा।
मनिषाको देउरानी काठमाडौँ लानुपर्ने भयो कि म यहाँ अनि त्यसपछि तिमीलाई काठमाडौँ जानुपर्छ भनेर त सिस्टर म जाँदैन, मेरो जेठानीलाई त कति हेला गरेर जेठानी काठमाडौँ आउने बित्तिकै छुट्याएर अनि कति सुत्केरी बेलामा कति गाली गर्यो, मलाई पनि त्यस्तै गर्छ, म मरे नि मर्छ, बाँचे बाँच्छ, म यहीँ हुन्छु, जाँदै जाँदै भनेर गुवा गुवा रोइदियो भने बबितालाई थाहा बिर्स्यो भने कि यहाँ कुर्सीमा कमै।
अहिले छैन नि मैदा। अब आज म बा यो टाउको के अरे
सिटामोल छ।
औषधि खाएर एकछिन बस्नु, आराम गर्नु, अनि टाउको पनि कम हुन्छ।
अस्ति नै खाएर गयो।
कम भयो अनि? ए।
त्यो सिटामोल छैन त्यो बेलामा तपाईँले त्यो रातो जस्तो।
ब्रुफिन थियो, आज त सिटामोल छ।
छ छ।
छ। नाम टिपाउनु अनि लिएर जानु, अनि खानु भयो भने हुन्छ। एउटा ऊ त्यहाँनिर पानी छ।
त्यहाँ सर हुनुहुन्छ।
सर हुनुहुन्छ त्यहाँनिर जानु।
यहाँ।
गयो, झ्यालबाट बाहिर हुन्छ।